देशैभरि लुकेर रहेका प्रतिभाहरू, विशेष गरी त गायन क्षेत्रमा लुकेर रहेका प्रतिभाहरू हामीले देखाउँदै आएका छौँ विगत 15 महिनादेखि। यहाँहरूले अशोक दर्जी, ध्रुव विक अनि अन्य अन्य प्रतिभाहरूलाई पनि रुचाइदिनु भएको थियो। यसै क्रममा अहिले हामी भने चाहिँ स्याङ्जामा आइपुगेका छौँ। एकदमै सम्भावना बोकेका प्रतिभालाई हामीले पायौँ भने उहाँहरूकै घर आँगनमा पुगेर इन्टरभ्यू लिने गर्छौँ होइन। यसै क्रममा म स्याङ्जाका एकजना साना बाबु जो 10 वर्षको उमेर, कलिलो उमेरमा उहाँले एकदमै मिठो गीत गाउनुहुन्छ। अझ अचम्म लाग्दो कुरा त उहाँले 2 महिना अगाडिदेखि मात्रै यसरी गीत सङ्गीत गाउन थाल्नुभएको थियो। तर पनि 2 महिनाको अन्तरालमा पढाइ लगत छोटोरै समयमा सिकेर पनि उहाँले एकदमै मिठो गीत गाएर मन जितिसक्नु भएको छ। आशा छ तपाईँहरूको पनि मन जित्नुहुनेछ, किनकि 2 महिनाको अन्तरालमा घरमै बसेर गाउनु पनि सङ्गीत क्षेत्रको लागि गडगिभै हुनुपर्छ, नत्र जो कोहीले सकिँदैन, हामीले प्रयास गरेर मात्रै नसकिने कुरा हो। यसै सेरोफेरोमा मसँग हुनुहुन्छ साना भाइ प्रिन्स लम्साल हुनुहुन्छ। हामी स्याङ्जाको बयरघारीमा छौँ। कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, म भाइलाई स्वागत गर्छु। बाबुलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कतिमा पढ्नुहुन्छ?
5मा।
मम्मीले कल हामीलाई गर्नुभएको थियो, मेरो छोराले चाहिँ 2 महिना अगाडिबाट मात्रै गीत गाउन थालेको भन्नुहुन्थ्यो। मम्मीलाई थाहा भएको पनि 2 महिना मात्रै भएछ है।
हजुर।
त्योभन्दा अगाडि चाहिँ तपाईँ गीतहरू गाउनुहुन्छ कि हुन्न थियो?
काम थिएन।
अब सुरुमा चाहिँ कुन गीत गाएर सुनाउने हो?
बोल्छु माया।
बोला मायाको अर्को भिडियो है, त्यो चाहिँ युट्युबमा आएको छ, त्यो तपाईँले घोक्नु भएको थियो, त्यो सुनाइदिनुहोस् त।
तिम्रो त्यो बोली सुनिँदाखेरि ए उठमा झै हुन्छ, तिम्रो त्यो नयन रोएको आँसु मै पुछमा झै हुन्छ। दैवको खेल यस्तै नै रहेछ, भाग्य चुडी लाग्यो, सँगै जिउने सपना थियो अधुरो नै भयो। बोल्छु माया एक वचन बोल्छु, स्वर्ग पुगी उठेर मुख खोल्छु। बोल्छु माया एक वचन बोल्छु, स्वर्ग पुगी उठेर मुख खोल्छु। स्वर्ग पुगी उठेर मुख खोल्छु। त्यही एउटा नासो छोडिरहेको छु राम्ररी पाले है, घर माइती गर्दा त्यो सिन्दुर भरी सिन्दुर हाले है। छरछिमेकीले केही कुरा काटे साहसी बन्नु है, मेरै तस्बिरमा देखाउँदै प्रिय जिउँदैछ भन्नु है। बोल्छु माया एक वचन बोल्छु, स्वर्ग पुगी उठेर मुख खोल्छु। बोल्छु माया एक वचन बोल्छु, स्वर्ग पुगी उठेर मुख खोल्छु।
एकदमै एकदमै ठिक छ। अर्को अर्को गीत पनि गाउनुपर्छ है, यसलाई अलिकति यतिमै रोकेँ मैले। अशोक दर्जी भाइलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्छु।
उहाँको इन्टरभ्यूहरू हेर्नुभएको थियो? भाइको गीत चाहिँ गाउन आउँछ कि आउँदैन? भाइको स्वर कस्तो लाग्यो अशोक भाइको?
राम्रो।
राम्रो लाग्यो है। एकचोटि उहाँको गीत गाइदिनु न।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, आकाशैमा उडी जाने हे चरी भन्। दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने त्यानलाई। गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन, एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
एकदमै मिठो छ। आज म अलिकति गीतै धेरै गाउन लाउँछु, घाँटी दुख्ने भन्ने चाहिँ हुँदैन नि है। इन्टरभ्यू दिन अलिक बोल्न गाह्रो त भएको छैन नि, सजिलै भएको छ नि? एकदम ठिक छ, एकदम ज्ञानी हुनुहुँदो रहेछ।
सजिलै भएको छ।
म तपाईँलाई गीतै दिन्छु, धेरै गीतको लिस्ट छ है। तपाईँले ऱ्यापदेखि लिएर लोकदोहोरी आधुनिक फिल्मका गीतहरू धेरै दिनुभएको छ। सबैभन्दा मनपर्ने म नै सोध्छु बाबुलाई है, यो लिस्टभन्दा पनि तपाईँलाई सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो?
बोल माया।
बोल माया है, त्यही गाइदिनु नि त, अघि त बोल्छु माया गाइदिनु भयो है। हुन्छ,
सासूले भन्लिन् छोरालाई खाइदिन्, ससुरा के भन्लान्, समाजले पनि फलानी साह्रै अल्छिनी छे भन्लान्। तिमीले नै दिएको सिन्दुर र चुरा कहाँ राखौँ के गरम, बिचैमा छोडी जानेले किन भन्यौ र बेगरम। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। तिम्रै बोली छ मलाई अनमोल।
एकदमै मिठो स्वर छ गीत,
एकदम ठुलो कलाकार बन्न मन पर्छ, त्यही हो।
त्यही नै हो है। नौ नौ महिना भन्ने त्यो एकदमै आमामा समर्पित गरेर गाएको गीत होला, तपाईँले गाइदिँदा अझ मिठो होला है त।
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ। सम्भव पाउमा यदि मबाट गल्ती भए, तिम्रो मायाको अभावमा आजसम्म बाँचिरहे। सम्भव पाउमा यदि मबाट गल्ती भए, तिम्रो मायाको अभावमा आजसम्म बाँचिरहे। हे
एकदमै मिठो गाउनुभयो है त, जन्मिएपछि बाँचुन्जेलसम्म है त।
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी बन, म मर्छु या बाँच्छु होला मेरो साथी बन। नाङ्गै आयो नाङ्गै जानु संसारको रीत, कस्तो खेल खेलिस् दैव नाङ्गै आयो नाङ्गै जानु संसारको रीत। कस्तो खेला खेलिस् दैव तैँले मसित। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी बन। म मर्छु या बाँच्छु होला मेरो साथी बन। हाँस्ने खेल्ने रमाउने दुई दिन बाँचुन्जेल। कहिले हाँसु कहिले आँसु जीवनको खेल। हाँस्ने खेल्ने रमाउने दुई दिन बाँचुन्जेल। कहिले हाँसु कहिले आँसु जीवनको खेल। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी बन। म मर्छु या बाँच्छु होला मेरो साथी बन।
एकदमै मिठो गीत। अब तपाईँको गीतै सुन्छु है त, म अरू अरू गीत सुन्छु। धेरै छ, आँसुको अर्थ पनि छ, आँसुको अर्थै सुनौँ मलाई है त। शिव परिवार दाईको गीत कतिको मनपर्छ उहाँको गीतहरू?
एकदम मनपर्छ।
एकदमै मनपर्छ, त्यो गाइदिनुहोस् न है।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ। छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। घात गर्ने तिमीले बानी पर्यो होला, माया भन्दा तिमीलाई धनै ठुलो होला। घात गर्ने तिमीले बानी पर्यो होला, माया भन्दा तिमीलाई धनै ठुलो होला। मायाको अर्थ बुझेन सम्झेर एक दिन रुनेछ। मायाको अर्थ बुझेन सम्झेर एक दिन रुनेछ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ।
एकदमै मिठो गीत गाउनुभयो, एकदमै मिठो गीत गाउनुभयो। नाइट डाउन लभ फिल्मको त सबैलाई थाहा छ होइन, एकदमै हिट गीत, तपाईँले पनि गाइदिनुहुन्छ, एकचोटि गाइदिनुहोस् है त।
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो। मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नै नभन्नुला, फेरि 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 नै नभन्नुला।
एकदमै मिठो छ। कस्तो खालको गीत गाउन तपाईँलाई मनपर्छ? लोकदोहोरी, आधुनिक, पप, ऱ्याप, कस्ता खालका गीतहरू गाउन मनपर्छ तपाईँलाई?
लोकदोरी।
लोकदोहोरी खालको। जस्तै अब अर्को एउटा लोकदोहोरी तपाईँलाई मन परेको लोकदोहोरी गीत, धेरै त हामीले आधुनिक र पाश्चात्य चलचित्रका गीतहरू सुन्यौँ है, एउटा लोकदोहोरी गीतहरू कुनै छ तपाईँलाई गाउने? हुन्छ,
हे धेरै पछि भेट भयो हाम्रो, भेट भयो हाम्रो, गीत गाम साथी नसोचम नराम्रो, मैसँग मन खोला मायाले, मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले। भेट भयो हाम्रो, भेट भयो हाम्रो, गीत गाम साथी नसोचम नराम्रो, मैसँग मन खोला मायाले, मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले।
एकदमै राम्रो। अब तपाईँलाई म अर्को पनि गीत दिन्छु किनकि लिस्ट लामो छ।
तिम्रो माया सागरको पानी, आमा तिम्रो माया
एकदमै मिठो गीत छ। त्यसै गरी अर्को गीतै सुनौँ है त। बाउ आमा खोज्दै म कहाँ जाउँ, बाबु आमा खोज्दै भन्ने यो त मैले सुनेकै थिइनँ होला, एकचोटि बाबुबाटै पहिलोचोटि सुन्छु है त। आउँछ त्यो गीत? हुन्छ, गाइदिनुहोस् त।
थाहा छैन मलाई के हो आफ्नै नाउँ, बाबुआमा खोज्दै म कहाँ जाउँ, बाबुआमा खोज्दै म कहाँ जाउँ, बाबुआमा खोज्दै म कहाँ जाउँ, साँच्चैकै तिमी छौ भने ईश्वर, मैले नि आफ्नो परिचय पाऊँ, मैले नि आफ्नो परिचय पाऊँ, मैले नि आफ्नो परिचय पाऊँ।
एकदमै मिठो गीत गाउनुभयो। अब तपाईँलाई के भन्न चाहनुहुन्छ तपाईँको दर्शकहरू जुन यो भिडियो हेर्नुहुन्छ नि, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्त्यमा लाउँछु म,
मेरो यो भिडियो हेरेको सबै दर्शकहरूलाई नमस्कार गर्न चाहन्छु र लाइक कमेन्ट सब्सक्राइब गर्न नभुलिदिनु होला।
त्यो भन्न चाहनुहुन्छ है। अब तपाईँको मैले धेरै अगाडिदेखि धेरै गीतहरूको लिस्ट चाहिँ छुट्याएको छु होला। भिटेनको ऱ्याप पनि गाउनु हुँदो रहेछ है। भिटेन दाईले गाउनुभएका गीतहरू चाहिँ तपाईँलाई कतिको मनपर्छ?
मनपर्छ,
एकदमै मनपर्छ है। उहाँको कुन ऱ्याप गाउनुहुन्छ तपाईँ?
माफ गरिदेऊ न आमा।
हुन्छ, एकचोटि गाइदिनुहोस् न है त्यो।
काम छैन दुई पैसाको, खायो डुल्यो, नराम्रो सोच्ने खासमा छैन केही पनि, म राम्रो छु राम्रो गर्छु हिँड्छु सधैँ यही भनी, त्यही पनि सबले नराम्रो भन्छन् किन भन्नुहोस् न। ए मम्मी ए मम्मी, सायद मैले धेरै गल्ती गरिरहेको छु, थाहा छैन मलाई के हो आजको काम, दिनभरि खाँदै बस्छु गाँजा र भाङ, माफी चाहन्छु मबाट भयो ठुलो गल्ती, काम गर्न मन लाग्दैन भइसके म अल्छी, केही कुरा मान्दिनँ हजुरले भन्ने बित्तिकै, बाबाले भन्नुभएको पनि टेरी नफिटिकै होस्टेलको बर्खा लाएर म हम फाल्छु, कलेज जान्छु तर पाए जस्तो बङ खान्छु, किचकिच गर्छु हजुरलाई मोटरसाइकलको न्यु बाइक, झगडा गर्छु जहिले किनिदिनु मलाई ड्युक बाइक, उस्तो ताल मेरो खान्छु, रक्सी र झ्याङ केटाहरू बटुलेर बाँधेर हिँड्छु ग्याङ, थाहा छ आमा हजुरलाई मैले खुला चार्दैन, मान्छेले कुकुर देखाउन भागे पोखरा 4 महिना, झगडा गर्छु बाटोमा लड्चार 50 चौकी पर्दा तिर धरौटी 50,000, हजुरको अगाडि समाजले भन्ने गर्छन् गुन्डा, कति चित्त दुख्छ होला है हजुरले यस्तो सुन्दा, ह्यात्तेरी कति नै दुःख दिन्छु मैले, झ्यापको तालमा बाटोमा हिँड्छु जहिले चुरोट रक्सी गाँजा अनि खाने गर्छु डामा, बिग्रियो छोरो माफी गरिदेऊ न आमा, आमा माफी गरिदेऊ न आमा, बिग्रिसक्यो छोरो माफी गरिदेऊ न आमा, मेरो कारणले बगाउँछु तिमीले रातभरि आँसु, मलाई थाहा छ मैले धेरै पाप गरिरहेको छु, माफी गरिदेऊ न आमा, हात जोडिरहेको छु, यता हेर्नु न म तपाईँसँग बात गरिरहेको छु, ठिकै छ आजदेखिबाट म राम्रोसँग पढ्नेछु, हजुरले जे जे भन्नुहुन्छ म त्यही मान्नेछु।
एकदमै मिठो गीत गाउनुभयो, एकदमै लामो गाउनुभयो, घाँटी पनि दुख्यो होला है। अझ धेरै सिक्दै जानु होला, अझ धेरै प्र्याक्टिस गर्दै जानु होला, किनकि उमेरको हिसाबले पनि भर्खरै दसैँ मात्रै पुग्दै हुनुहुन्छ। सुरुवातमा पढाइलाई फोकस गर्नुहोला, त्यस पछाडि उब्रिएका केही समयहरू सङ्गीतमा पनि सिक्दै जानुहोला, पछि गएर सबैको दिन आउँदा तपाईँको कसो नआउला होइन त। त्यही हो भन्न। अब दर्शकलाई अन्त्यमा त त्यही हो, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
सोसियल न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।